र कोयर झुन्डलाई हामी सधन्यवाद भन्दछौँ। हामी ढिलो नगरी वचनतर्फ अगाडि बढिहाल्नेछौँ र आजको वचनको शीर्षक रहेको छ अगापे प्रेम। तपाईहरूसँग पवित्र बाइबल तपाईहरूको साथमा छ भने हामीले मोबाइलबाट बाइबल हेर्नुभन्दा हामीले बाइबल एउटा किनेर जवान बाबु नानीहरूले पनि किन्नु भएर बाइबलै बोकेर आउनु चाहिँ एउटा शोभायमान हुन्छ चर्चमा। त्यसले गर्दाखेरि तपाईहरूसँग बाइबल छ भने पवित्र बाइबलको यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद तपाईहरूले खोल्न सक्नुहुनेछ। र आजको वचनको शीर्षक रहेको छ अगापे प्रेम। पवित्र बाइबलको अनुसार त्यहाँ 4 प्रकारको प्रेम छ भनेर चाहिँ बताइएको छ। एउटा शारीरिक प्रेम, अर्को आमा बुवाको प्रेम, अर्को दाजुभाइ प्रकारको प्रेम र चौथो चाहिँ परमेश्वरको प्रेम। र पवित्र बाइबलमा हामीलाई 4 प्रकारको प्रेमको विषयमा बताइएको छ। र परमेश्वरको प्रेमलाई चाहिँ अगापे प्रेम भनिन्छ। र आजको वचनको शीर्षक पनि अगापे प्रेमको विषयमा हामी सिक्न गइरहेका छौँ। र प्रेमको विषयमा पुरानो करारमा करिब 250 पटक प्रेमको विषयमा लेखिएको छ भने नयाँ करारमा 361 पटक जति प्रेमको विषयमा लेखिएको छ। र संसारमा धेरै उपन्यासहरू प्रेमको विषयमा लेखिएको छ। धेरै यानि संसारका अधिकांश टेलिभिजन, रेडियो, यी सबै मिडियाहरूमा प्रेमको विषयमा नै बोल्ने गरिन्छ, भन्ने गरिन्छ। र एउटै आवाज सुनिन्छ ती सबै, चाहे गीत होस्, चाहे कविता होस्, चाहे उपन्यास होस्, सबै नै कुराहरू, मिडियाका कुराहरू किन नहुन्, ती कुराहरूबाट एउटै आवाज निक्लिरहेको जस्तो हामीलाई लाग्छ। त्यो आवाज हो, मलाई प्रेम पुगेको छैन भनेर चाहिँ एउटा चित्कार, संसारभरिको सबैको चित्कार, चाहे गाएर होस्, चाहे कविता कोरेर हुन्, चाहे कविता वाचन गरेर हुन्, चाहे उपन्यास लेखेर हुन्, चाहे उपन्यास पढेर हुन्, मनको भावना जुन प्रकारले, चाहे फिल्म बनाएर होस्, जुन प्रकारले व्यक्त गरिरहेको छ, प्रेम अधिकांश उसमा वर्णन भइरहेको छ भने प्राय प्रेम सम्बन्धी त्यहाँ लेखिएको, गाइएको, वाचन गरिएको, फिल्म खेलिएको, कथा भनिएको कुराहरूमा एउटै आवाजमा भनिरहेको कुरा चाहिँ मलाई प्रेम पुगेको छैन भनेर चाहिँ त्यही प्रकारको भावनामा ती कोरिएको, लेखिएको, वाचन गरिएका कुराहरूमा त्यही देखिन्छ। भने प्रेम के हो त? बाइबलले प्रेम सम्बन्धी के भन्दछ भन्ने कुराहरू सम्बन्धी आज हामी सिक्नेछौँ। र अघि नै मैले भनिसकेँ, पवित्र बाइबलको भाषा अनुसार यानि ग्रिक भाषामा प्रेम 4 प्रकारको हुन्छ भनेर चाहिँ बताइएको छ। एउटा शारीरिक प्रेम, त्यसलाई फिलियो पनि भनिएको छ। अर्को आमा बुवाले दिने प्रेम, अर्को दाजुभाइले गर्ने प्रेम, साथी मित्रले गर्नुहुने प्रेम, र चौथो चाहिँ अगापे प्रेम, जसलाई चाहिँ ईश्वरीय प्रेम भनेर बताइएको छ। र प्रेम के हो त भन्दाखेरि पवित्र बाइबलको पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदमा प्रेमलाई प्रेम नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ यस खण्डमा बताइएको छ। तर शारीरिक प्रेम यानि अन्य मानिसले मानिसलाई गर्ने प्रेम चाहिँ परमेश्वर नहुनु भएर जुन प्रकारको एउटा निस्वार्थ प्रेम हुन्छ, त्यो प्रेमलाई चाहिँ बाइबलले परमेश्वर भनेर संज्ञा दिएको छ। पहिलो यूहन्नाको पुस्तक 4:8 तपाईहरूले पल्टाइसक्नुभयो भने यस खण्डमा यसरी लेखिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। यहाँ प्रेमको परिभाषा परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर चाहिँ यस खण्डमा बताइयो। र गत हप्तामा हाम्रो सबै भलाइको स्रोत चाहिँ परमेश्वरै हुनुहुन्छ भन्ने जो वचन तपाईँहरूले सुन्नुभयो, त्यहाँ कसैको हृदयमा परमेश्वरले प्रेम राखिदिनुहुन्छ र धरतीमा बालबच्चा लगायत सबैलाई सुरक्षा हुन्छ, भलाइ हुन्छ भनेर चाहिँ हामीले गत हप्तामा त्यो वचन सुन्यौँ। र अहिलेको यो हप्ताको वचन चाहिँ छ अगापे प्रेम भनेर। र हामीले पहिलो यूहन्नाको पुस्तक 4:8 भर्खरै पढ्यौँ, परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर। र प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन भनेर यहाँ स्पष्ट गरिएको छ। एक श्रीमानले श्रीमतीलाई प्रेम गर्नुहुन्न र पनि श्रीमानले प्रभु प्रभु भन्नुहुन्छ भने उहाँको व्यवहारमा परमेश्वरलाई मैले चिनेको छुइनँ भनेर चाहिँ त्यो प्रकारले उदाहरण दिइराख्नु भएको हुन्छ। एकजना श्रीमतीले श्रीमानलाई प्रेम गर्नुहुन्न भने तर उहाँले चाहिँ प्रभु प्रभु भनेर धेरै त्यसरी भनिराख्नुहुन्छ, प्रार्थना पनि गरिराख्नुहुन्छ भने मैले त्यो कोसिसमा मात्रै, शरीरमा मात्रै प्रार्थना गरिरहेको छु, तर मैले परमेश्वर चिनेको छुइनँ भनेर चाहिँ उहाँले भनिराख्नु भएको हो। किनकि पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदले हामीलाई यो स्पष्ट बताएको छ कि परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन भनिकन यहाँ यो एकदमै क्लियर स्पष्ट यहाँ बताइएको छ। आमा बुवा विश्वासी हुनुहुन्छ तर आमा बुवाले छोराछोरीलाई प्रेम गर्नुहुन्न भने आमा बुवाले परमेश्वर चिन्नु भएको छैन भनेर चाहिँ यहाँ भन्न खोजिएको हो। छोराछोरीले आमा बुवालाई प्रेम गर्नुहुन्न तर प्रभु प्रभु भन्नुहुन्छ, सङ्गति जानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ भने त्यो अवस्थामा पनि ती छोराछोरीले प्रभुलाई चिन्नु भएको छैन भन्ने अर्थ लाग्छ, किनकि आमा बुवालाई प्रेम गर्नुभएको छैन। साथीले साथीलाई प्रेम गर्नुभएको छैन भने तर प्रभु प्रभु भन्नुहुन्छ त्यो साथीले भने त्यो साथीले प्रभुलाई चिन्नु भएको छैन। किनकि यहाँ स्पष्ट पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 8 पदमा परमेश्वरको वचनमा यो स्पष्ट गरिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन, कारण परमेश्वर प्रेम हुनुहुन्छ। र पवित्र बाइबलको परिभाषामा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रेम के हो भन्दाखेरि परमेश्वर नै प्रेम हुनुहुन्छ। प्रेमको परिभाषा यो दिएको छ भने पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 13 पदमा विश्वास, आशा र प्रेम रहन्छ, तर सबभन्दा उत्कृष्ट चाहिँ प्रेम नै हुन्छ भन्छ यस खण्डमा भनिएको छ। तपाईँहरूले यो खण्ड पनि पल्टाउन सक्नुहुनेछ। पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 13 पद, अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम हो। र प्रेम विश्वासभन्दा पनि उच्च छ, प्रेम आशाभन्दा पनि उच्च छ। विश्वास, आशा र प्रेम यी तीन रहन्छन् र सर्वश्रेष्ठ चाहिँ प्रेम हो भनिकन यहाँ स्पष्ट बताइएको छ प्रेमको परिभाषा। त्यस्तै गरेर गलातीको पुस्तक 5 अध्यायको 22 पदलाई तपाईँले पढ्नुभएको खण्डमा त्यहाँ पवित्र आत्माको फलहरूमध्ये पहिलो फल चाहिँ प्रेम भनेर चाहिँ लेखिएको छ। गलातीको पुस्तक 5 अध्यायको 22 पद, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता भन्दै भन्दै 9वटा त्यहाँ भन्न गइएको छ। तर पवित्र आत्माको पहिलो फल चाहिँ प्रेम भनेर चाहिँ यस खण्डमा यो स्पष्ट गरिएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरको वचनमा यो स्पष्ट भनिएको छ कि प्रेम स्वयं नै परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा, प्रेम विश्वास र आशाभन्दा पनि उत्कृष्ट छ भने प्रेम पवित्र आत्माको पहिलो फल हो भनिकन यस खण्डमा बताइएको छ। तर यो प्रेम चाहिँ अगापे प्रेम, ईश्वरीय प्रेमको परिभाषा हो। मानिसले मानिसलाई गर्ने प्रेमले धोका पनि दिन सक्छ। मानिसले मानिसलाई गर्ने प्रेम यो महत्त्वाकांक्षी पनि हुन सक्दछ, स्वार्थी पनि हुन सक्दछ। तर अगापे प्रेम भनेको चाहिँ निस्वार्थ, जो परमेश्वरले गर्नुभएको प्रेम। अघि मैले यूहन्नाको पुस्तक 3 अध्यायको 16 पद पढिदिएँ। परमेश्वरले धरतीमा भएका मानिसलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ ऊ नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ। परमेश्वरसँग एकलौटे एउटा मात्र पुत्र हुनुहुन्थ्यो, परमेश्वरको पुत्र। तपाईँ र मलाई बचाउनको लागि उहाँले उहाँ पुत्र नै क्रुसमा मर्नको लागि दिनुभयो। यो खालको प्रेमलाई चाहिँ अगापे प्रेम भनिएको हो। यही खालको प्रेम चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर चाहिँ बताइएको हो। तर मानिसले मानिसलाई I love you भन्ने, मानिसले मानिसलाई स्वार्थ भावनामा सुन्दरता देखेर, धन देखेर, मान, ठुलो मानमा पुगेको देखेर, शक्तिशाली व्यक्ति देखेर I love you भनेर त्यो प्रकारले उ गर्नु खोज्ने चाहिँ त्यो प्रकारका कुराहरू चाहिँ स्वार्थी प्रेम हो। र यसलाई चाहिँ ग्रिक भाषामा फिलियो भनेर चाहिँ नामाकरण गरिएको छ। हाम्रो शाखा मण्डलीको नानीहरूलाई, छोरीहरूलाई सिलगढीमा हामीले छोटो तालिममा पठाएका थियौँ र तालिम गर्दै गर्दाखेरि तालिममा यसरी पर्चा वितरणको लागि पठाइने सिस्टम हुँदछ। सिलगढीमा, भारतको सिलगढीमा उनीहरू ट्र्याक डिस्ट्रिब्युसनमा पर्चा वितरणमा निक्लेर गएछन् र उनीहरू जो जो बाटोमा मानिसहरू भेट्दछन् ती छोरीहरूले तपाईँलाई प्रभु येशूले प्रेम गर्नुहुन्छ भन्दै त्यो पर्चा यसरी दिन खोज्दाखेरि त्यो कोही कोही मान्छेहरूले, अलि उच्छृङ्खल मान्छेहरूले चाहिँ होइन तपाईँले नै प्रेम गरे हुँदैन र भनेर चाहिँ भन्दैछ। अब त्यो चाहिँ फिलियो, त्यो जो मानिसले उच्छृङ्खल प्रकारले तपाईँले नै प्रेम गरे हुँदैन, प्रभु येशूले प्रेम गरिरहनु पर्दैन भनेर चाहिँ जो भन्यो त्यो चाहिँ उच्छृङ्खल, त्यसलाई चाहिँ फिलियो प्रेम भनेर ग्रिक भाषामा त्यो परिभाषा गरिएको हो। तर प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भनेर चाहिँ ती छोरीहरूले जो उहाँहरूलाई भन्नुभयो त्यो चाहिँ अगापे प्रेम, ईश्वरीय प्रेम तपाईँलाई गर्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्दै गर्नुभएको हो। र प्रेम बहुमूल्य हुन्छ, साँचो प्रेमको मूल्य हुँदैन। एकजना धनी मानिसले बङ्गलादेशमा एउटा हाँस्ने कुकुर छ भनेर चाहिँ पत्रिकामा पढ्नु भएछ अरे। ओहो, हाँस्ने कुकुर पनि हुँदो रहेछ, यो कुकुरलाई म किन्न जान्छु भनेर चाहिँ धेरै ठुलो रकम लिएर बङ्गलादेशमा कुकुर किन्नको लागि हिँड्नु भएछ। खोज्दा खोज्दा अन्तिममा त्यो घर फेला परेछ, साउ फेला परेछ, कुकुर पनि देख्नु भएछ र साउलाई सोध्नु भएछ, यो कुकुर पक्कै हाँस्छ भनेर चाहिँ सोध्नु भएछ। उहाँले साउले भन्नुभएछ पक्कै हाँस्छ। पत्रिकामा लेखेको कुरा सही हो भनेर सोध्नु भएछ। एकदमै सही हो। हाँस्छ त? पक्का हाँस्छ। खै हाँसेको छैन त? हाँस्छ, टाइम टाइममा हाँस्छ भनेर चाहिँ भन्नुभएछ। यो कुकुरको मोल कति भनेर चाहिँ उहाँले सोध्नु भएछ। अनि कुकुर हाँस्न सुरु गरेछ, गरेर कुकुर हाँस्न सुरु गरेछ। अनि उसलाई त एकदम मन परेछ, लु म 1 लाख दिन्छु भनेर। झन् कुकुर त लडीबडी गर्दै हाँस्छ। 5 लाख दिन्छु भनेर, अँ दिन्न। झन् कुकुर त मरिमरि हाँसेछ। 10 लाख दिन्छु, झन् कुकुर साह्रो हाँसेछ, अँ म बेच्दिनँ भनेर भन्नुभएछ साउले। 50 लाख दिन्छु, झन् कुकुर त आँसु सरी भएर हाँसेछ। 1 करोड दिन्छु भनेर भनेछ। अनि कुकुर त त्यो एकदम फेन्ट हुने प्रकारले हाँसेछ। सधैँ यसरी हाँस्छ भनेर चाहिँ त्यो धनी मानिसले कुकुरको साउलाई सोध्नु भएछ।
सोद्धाखेरि कुकुरको साहुले भन्नुभएको छ, यसरी त हाँस्दैन थियो भनेर, किन यसरी हाँस्यो त आज भन्दा, यस्तो मूर्ख मान्छेहरू पनि धरतीमा रहेछ भनेर चाहिँ कुकुर हाँसेको, पैसाले प्रेम किन्न सकिन्छ भनेर सोच्ने मान्छेहरू पनि हुँदो रहेछ भनेर चाहिँ कुकुर हाँसेको भनेर चाहिँ उहाँले प्रत्युत्तर दिनुभएछ अरे। अब यो साहु र कुकुरको बिचमा एक प्रकारको प्रेम छ। साहु र पशुको रूपमा एक प्रकारको प्रेम छ। त्यो प्रेम कसैले किन्नु सक्दैन, प्रेमको मूल्य हुँदैन। र त्यही अर्थमा चाहिँ त्यो साहुले आज तपाईँ जस्तो मूर्ख मान्छे पनि धरतीमा धनी मान्छे हुँदो रहेछ भनेर चाहिँ कुकुर हाँसेको भनेर चाहिँ प्रत्युत्तर दिनुभएछ अरे। र श्रेष्ठ गीत पवित्र बाइबलको पुरानो करारमा एउटा पूर्ण किताब नै छ। त्यहाँ दुलहा र दुलहीको विषयमा, प्रेमको विषयमा सुरुदेखि अन्तसम्म लेखिएको छ। त्यहाँ चित्रण गर्न खोजिएको, परमेश्वरको वचनले चित्रण गर्न खोजिएको कुरा चाहिँ मण्डली दुलही ख्रिस्ट दुलहा हुनुहुन्छ भनेर त्यो प्रेमको चित्रण त्यहाँ गर्न खोजिएको छ। र श्रेष्ठ गीतको एक खण्डमा प्रेम चाहिँ मृत्युभन्दा पनि शक्तिशाली हुन्छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। र पहिलो कुरा प्रेम बहुमूल्य हुन्छ भनेर चाहिँ हामीले अघि सुन्दै थियौँ दृष्टान्तसहित। अहिले श्रेष्ठ गीतमा प्रेम मृत्युभन्दा पनि शक्तिशाली हुन्छ भनेर चाहिँ श्रेष्ठ गीतमा त्यो भनिएको छ भने पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 18 पदमा प्रेममा डर हुँदैन भनेर चाहिँ त्यहाँ लेखिएको छ। यो खण्डलाई पनि हामी पढ्नेछौँ। पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 18 पद, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको हुँदैन। र प्रेमको परिभाषामा पवित्र बाइबलमा प्रेममा डर हुँदैन भनेर लेखिएको छ। व्यावहारिक रूपमा तपाईँले हेर्न सक्नुहुन्छ, सुरुमा एउटा बिरालोलाई तपाईँले देख्नुभयो भने त्यो बिरालो तपाईँसँग डराउँछ, कारण तपाईँले त्यो बिरालोलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा त्यो बिरालोलाई थाहा भइसकेको हुँदैन। तर तपाईँले त्यो बिरालोलाई दुध भात अलिकति दिनुहोस् र छेउमा अलिकति सुमसुम्याउनुहोस्, ऊ अलिकति पछाडि हट्छ। तर फेरि पनि त्यो बिरालोलाई दुध भात दिँदै त्यसो गर्दै गर्दै सुमसुमाउँदै जानुहोस्, त्यो बिरालो डराउन छोड्छ। त्यो बिरालोले थाहा पाउँछ तपाईँले त्यो बिरालोलाई प्रेम गर्नुहुन्छ, तपाईँ खतरनाक मान्छे हुनुहुन्न, तपाईँ प्रेम गर्ने मान्छे हुनुहुन्छ भनेर बिरालोले थाहा पाएपछि अब बिरालो तपाईँसँग डराउँदैन, बिरालो तपाईँको काखमा आएर बस्छ। र पहिलो यूहन्नाको पुस्तक 4:18 भनिएको, पवित्र बाइबलमा भनिएको कुराहरू त्यही नै हो। प्रेममा डर हुँदैन, सिद्ध प्रेमले डरलाई हटाउँछ भनेर चाहिँ यस खण्डमा यो स्पष्ट गरिएको छ। र व्यवहारमा पनि त्यही नै हो। कुनै नयाँ ठाउँमा जानुहोस्, एउटा कुकुरले तपाईँलाई नचिनेको हुनसक्छ। कुकुरले तपाईँलाई चिनेन भने ऊ भुक्न थाल्छ। ऊ भुकेको चाहिँ ऊ डराएर भुकेको, तपाईँले आक्रमण गर्नुहुन्छ कि भनेर। तर बिस्तारै बिस्तारै त्यो कुकुरसँग तपाईँ परिचित हुँदै जानुहोस्, त्यो कुकुरलाई खाना दिनुहोस्, सुमसुमाउनुहोस् आदि इत्यादि गर्नुहोस्। अब त्यो कुकुर डराउँदैन तपाईँदेखि। तर त्यो कुकुरले म तपाईँदेखि डराउँदिनँ भनेर पुच्छर हल्लाउँछ। पुच्छर हल्लाउँदै हल्लाउँदै तपाईँको छेउमा आउँछ। र पहिलो यूहन्नाको पुस्तक 4:18 भनेको प्रेममा डर हुँदैन, सिद्ध प्रेमले डर हटाउँछ भनेर भनिएको कुराहरू चाहिँ यो हो। 2049 सालतिर म अमेरिकामा बाइबल कलेज पढिरहेको समयमा हामी कलेजबाट ट्र्याक्स डिस्ट्रिब्युसनमा जानु पर्थ्यो बाहिर गाउँहरूमा, र अमेरिकाको न्युयोर्ककै एउटा गाउँमा हामीले पर्चा वितरणको लागि विद्यार्थीको हुल हामी गइरहेका थियौँ। एउटा घरको तल्लो तलामा अगाडिको सिकुवातर्फ कुर्सीमा बसेर एउटा चुरोट खाइरहेको मान्छे थियो र हामीले सोच्यौँ यो मान्छेले पक्कै पनि प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको छैन, किनकि उसले शरीर बिगार्ने चिज खाइरहेको छ जो वचन अनुसार होइन भन्ने हिसाबमा हामी उहाँ भएकोमा गयौँ र सबै साथीहरूले भन्नुभयो तपाईँले आफ्नो गवाई दिनुहोस् भनेर चाहिँ भन्नुभयो। भन्नुभए पछाडि मैले उहाँलाई भने म नेपालबाट आएको, सगरमाथाको देशबाट आएको हुँ र मैले यसरी साँचो परमेश्वर येशू मसीहलाई चिने भनेर चाहिँ मैले आफ्नो गवाई उहाँलाई त्यसरी बताउन सुरु गरेँ। उहाँले सुनिराख्नु भएको थियो, मैले भनिरहेको थिएँ, सुनिरहेको थिएँ, अरू साथीहरू साइडमा उभिराख्नु भएको थियो। अकस्मात उहाँको अगाडि भएको एउटा ठुलो रुख, घर अगाडि ठुलो रुख थियो, म्यापल ट्री भनेर, त्यो रुखबाट एउटा लोथर्के निक्लेर आयो, ओर्लेर आयो र सर्र आएर त त्यो मान्छेको यहाँ बस्यो। त्यो मान्छेले त्यो लोथर्केको लागि बदाम गोजीमा राखिदिएको हुनुहुँदो रहेछ। त्यो मान्छेले बदाम निकाल्नुभयो, कडक्कै फुटाउनु भयो, त्यो लोथर्केलाई खोत्रुके खुवाउनु भयो, फेरि निकाल्नुभयो, कडक्कै फुटाउनु भयो, खोत्रुके खुवाउनु भयो। त्यसो गरेर गरेर त्यो लोथर्केले अगाउन्जेल खाइसके पछाडि फेरि सर्र निक्लियो, सुइँ कुदेर त्यो रुखमा चढेर गयो। र लोथर्केलाई त हामीले बाटोमा भेट्यौँ भने भागिहाल्छ, तर यहाँ यो लोथर्केलाई, यो बुढो मान्छे र लोथर्केको बिचमा त्यहाँ प्रेमको सम्बन्ध छ। यो लोथर्केले सम्झिसकेको छ कि यो बुढो मान्छे खतरनाक मान्छे होइन, यो मलाई भलाइ चाहने मान्छे हो, त्यसले गर्दाखेरि म डराउनु आवश्यक छैन भनेर उसले प्राणको बाजी लगाएर त्यो लोथर्के उहाँको काँधमा गएर बसिदिन्छ। बसे पछाडि उहाँले बदाम खुवाउनुहुन्छ। उहाँहरूको दिनचर्या दैनिक त्यही प्रकारको चलिरहेको छ भनेर बुढो मान्छेले पछि भन्नुभयो, तपाईँ लोथर्के यसरी आउँछ सधैँ? न, यसरी आउँछ र म उसलाई खुवाउँछु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र पहिलो यूहन्नाको पुस्तक 4 अध्यायको 18 पदमा परमेश्वरको वचनमा भनिएको जस्तो नै प्रेममा डर हुँदैन र सिद्ध प्रेमले डरलाई हटाएको हुँदछ। र अघि सुरुवातमा नै यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा सृष्टिकर्ता परमेश्वर मसीह येशू यानि पिता परमेश्वरले धरतीमा भएको तपाईँ र म सबै मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्ति नाश हुने छैन, उसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन यूहन्नाको पुस्तक 3:16 यसरी भनिएको छ। यो भनाइ प्रभु येशूको नै हो। प्रभु येशूले स्वर्गको सन्देश तपाईँ र मलाई यही नै भन्नुभयो। उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ। हामीले प्रेम गरेको मानिसलाई बचाउनको लागि आफ्नो छोरा बलि गर्नु सक्दैन, तर उहाँले त यति धेरै तपाईँलाई प्रेम गर्नुभयो कि तपाईँलाई बचाउनको लागि, तपाईँ र मलाई नरकको आगोबाट बचाउनको लागि उहाँले आफ्नो एकलौते पुत्रलाई क्रुसमा बलि हुनको लागि दिनुभयो। जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन, उसले अनन्त जीवन प्राप्त गर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको हो। र हामी पापी छँदा छँदै ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो भनेर चाहिँ रोमीको पुस्तक 5:8 भनेको छ। कोही मानिस धर्मी मानिसको लागि बलि हुनको लागि आँट गर्नुहोला, निर्णय गर्नुहोला। एउटा राम्रो मान्छेको लागि मर्नको लागि एउटा मानिसले निर्णय गर्नु सक्नुहोला, तर पापी मानिसको लागि कसैले पनि मर्नको लागि बलि हुनको लागि निर्णय गर्दैन। तपाईँको आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरले चाहिँ यति धेरै तपाईँलाई प्रेम गर्नुहुन्छ कि तपाईँ र म पापी छँदा छँदै उहाँ तपाईँ र मेरो पाप क्षमाको लागि क्रुसमा बलि हुनुभयो, मर्नुभयो। रोमीको पुस्तक 5 अध्यायको 8 पद तपाईँले खोलाउन सक्नुहुनेछ। यो मैले आफ्नै मनगढन्ती कुराहरू गरेको होइन। पवित्र बाइबलमा यहाँ यो स्पष्ट परमेश्वरको प्रेमको विषयमा यहाँ भनिएको छ।
रोमीको पुस्तक 5 अध्यायको 8 पद, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी पापी भएकै अवस्थामा ख्रीष्ट तपाईँ र मेरो निम्ति उहाँ मर्नुभयो र उहाँले तपाईँलाई त्यति धेरै प्रेम गर्नुहुन्छ प्रियहरू। र प्रभु येशूले उहाँलाई प्रेम गर्नु, उहाँले हामीलाई त्यसरी प्रेम गर्नुभयो र हामीले पनि एक दोस्रोलाई प्रेम गरोस् भन्ने उहाँ चाहनुहुन्छ। र प्रभु येशूले मत्तीको पुस्तक 22 अध्यायको 37 र 38 पद तपाईँले लेखेर लानुहोस्, म पल्टाइनँ, घरमा गएर पढ्नुहोस्। मत्तीको पुस्तक 22 अध्यायको 37 र 38 पदमा उहाँले भन्नुभयो, सबै व्यवस्था यही उमा पुरा हुन्छ कि तिमीहरूले पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले परमेश्वरलाई प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर चाहिँ उहाँले यहाँ भन्नुभयो। र अर्को एक ठाउँमा त शत्रुलाई धरी पनि प्रेम गर भनेर चाहिँ प्रभु येशूले त्यो भन्नुभयो। र सबै व्यवस्थाहरू चाहिँ एउटा व्यक्तिले कसरी म परमेश्वरमा सबै व्यवस्था, सबै वचन मानेर जान सक्छु भनेर चाहिँ त्यो प्रकारको प्रश्न तपाईँको हृदयमा छ भने आज बाइबलबाट मैले तपाईँलाई उत्तर दिँदैछु। सबै व्यवस्था पुरा चाहिँ तपाईँले पुरा मनले, पुरा प्राणले, पुरा शक्तिले प्रभुलाई प्रेम गर्नुभयो र छिमेकीलाई आफूलाई जस्तो नै प्रेम गर्नुभयो भने सबै व्यवस्थाहरू पुरा भएको हुँदछ। र प्रभु येशूले एकपटक यो पनि भन्नुभयो, जसले मलाई प्रेम गर्दछ उसले मेरो आज्ञा पालन गर्दछ भनेर पनि भन्नुभयो। र तपाईँले प्रभु येशूलाई प्रेम गर्नुभएको, सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नुभएको कारणले गर्दा तपाईँले अब जीवन यानि परिवार लिएर जानुहुँदा, जीवन जिउनु हुँदाखेरि उदाहरणको लागि पवित्र बाइबलमा परमेश्वरको वचनमा श्रीमानलाई श्रीमतीलाई आफ्नो शरीरलाई जस्तै प्रेम गर भनेर चाहिँ पवित्र बाइबलमा परमेश्वरको वचन यो छ। अब प्रभुलाई सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्छु भनेर भन्नुको लागि आफ्नो श्रीमतीलाई आफ्नो शरीरलाई जस्तै तपाईँले प्रेम गर्नुहुनेछ। र सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रभुलाई प्रेम गर्छु भन्ने दिदीबहिनीहरूको लागि चाहिँ जसरी परमेश्वरको वचनमा आफ्नो श्रीमानको अधीनतामा बस, अधीनता मन पराऊ भनेर चाहिँ भनिएको छ। र त्यो वचनमा बस्नको लागि, अर्थात् त्यो वचनमा बस्नुभयो भने, आज्ञा पालन गर्नुभयो भने उहाँलाई प्रेम गरेको हुँदछ। त्यस्तै गरेर बालबच्चाहरूलाई आमा बुवाको आज्ञामा आज्ञाकारी हौ भनेर चाहिँ वचनमा भनिएको छ। र छोराछोरीहरूले म सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रभुलाई प्रेम गर्छु भनेर चाहिँ तपाईँ त्यसरी निर्णय गर्नुभएको छ भने तपाईँले म आमा बुवाको आज्ञाकारी हुँदछु, आमा बुवाको अधीनता मन पराउँदछु भनेर चाहिँ त्यस प्रकारले बस्नुपर्ने हुन्छ। र हरेकै कुराहरूमा परमेश्वरको वचनको आज्ञाकारिता भएर तपाईँ जान भयो भने प्रभुलाई म सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रेम गरेको हो भनेर चाहिँ भनिएको हो। र पवित्र बाइबलमा यो पनि स्पष्ट छ कि जवान जवानी जो बिहाको लागि तयार भएर गइराख्नु भएको छ, जवानहरूले विश्वास गरेकै जवानीहरू जीवनसाथीको लागि छान्नुपर्छ। एकै जुवामा विश्वास नगरेको एकै जुवामा ननारिनु भनेर यो स्पष्ट गरिएको छ। र सारा मनले, सारा प्राणले, सारा शक्तिले म प्रभुलाई प्रेम गर्छु भन्ने जवान जवानीले यो आज्ञा पालन गर्नुपर्छ। यो आज्ञा पालन गर्नु भएन भने प्रभु म तपाईँलाई प्रेम गर्दिनँ भनेर चाहिँ भनिएको हो जीवनबाट। भने जस्तै हरेकै कुराहरूमा जे जे परमेश्वरको वचन हामीलाई दिएको छ, म प्रभुलाई सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्छु भनेर चाहिँ तपाईँले भन्न चाहनुहुन्छ भने उहाँको वचनलाई पालन गरेर गएको हुनुपर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र सबै व्यवस्था सारा मनले, सारा प्राणले, सारा शक्तिले उहाँलाई प्रेम गरिएको खण्डमा र छिमेकीलाई आफूलाई जस्तै प्रेम गरिएको खण्डमा सारा व्यवस्था पुरा हुन्छ भनेर चाहिँ बाइबलमा यो बताएको छ। र एकजना विश्वासी सुतिराख्नु भएको रहेछ। मध्यरातमा खासाखुसुक आवाज सुन्नुभएछ र पुलुके आँखा हेर्दा त एउटा स्वर्गदूत हातमा ठुलो पुस्तक लिएर उहाँको खाटको छेउमा उभिराख्नु भएको रहेछ। र आँखा यसो हेरेर हेर्दा त स्वर्गदूतलाई देख्नु भएपछि, स्वर्गदूत तपाईँको हातमा भएको त्यो पुस्तक के हो भनेर चाहिँ उहाँले सोध्नु भएछ जिज्ञासापूर्ण प्रकारले। सोध्नु हुँदाखेरि स्वर्गदूतले भन्नुभएछ, यो चाहिँ जीवनको पुस्तक हो। यो जीवनको पुस्तकमा अनन्त जीवन पाएको स्वर्ग जाने मानिसहरूको नाम छ भनेर चाहिँ भन्नुभएपछि त्यो विश्वासीको नाम चाहिँ अबु बेन आदेम भनेर रहेछ। र अबु बेन आदेमले भनेछ, मेरो नाम छ कि त्यहाँ छैन, एकचोटि हेरिदिनुहोस् न भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि परमेश्वरको आज्ञा हामीले त स्वर्गमा कुनै कुराहरूमा पनि उल्लङ्घन गर्नु मिल्दैन, आफै त्यसरी तोडेर गर्नु मिल्दैन, यो त परमेश्वरलाई नै सोध्नुपर्छ। मेरो हातमा पुस्तक भए पनि यो खोल्न मैले मिल्दैन भनेर भन्नुभएपछि अबु बेन आदेमले उहाँलाई अनुरोध गर्नुभएछ, त्यसो हो भने प्रभुलाई सोधिदिनुहोस् है, मेरो नाम त्यो पुस्तकमा छ कि छैन भनेर चाहिँ उहाँले त्यो रिक्वेस्ट राख्नु भएपछि स्वर्गदूतले भन्नुभएछ, म त्यसो भए भोलि समाचार लिएर आउँछु भनेर भन्नुभएपछि भोलिको दिनमा फेरि सुतिरहेको अवस्थामा मध्यरातमा स्वर्गदूत पुस्तक लिएर आउनुभएछ। पुस्तक लिएर आउनुभएपछि यहाँ विश्वासीले स्वर्गदूतलाई सोध्नुभएछ, प्रभुलाई मेरो रिक्वेस्ट राखिदिनु भयो भनेर चाहिँ सोध्नु हुँदाखेरि स्वर्गदूतले भन्नुभएछ कि मैले प्रभुलाई भने र प्रभुले भन्नुभयो त्यो व्यक्तिलाई नै त्यो पुस्तक दिएर खोज्न लगाउनु, उसको नाम छ कि छैन भनेर खोज्न लगाउनु र पुस्तक दिनु भनेर चाहिँ भन्नुभएको छ। लिनुहोस् पुस्तक भनेर चाहिँ अबु बेन आदेमकै हातमा त्यो पुस्तक थमाइदिनु भएछ। र अबु बेन आदेमले सम्झिनु भएछ कि मैले जिन्दगीमा त्यस्तो ठुलो केही काम पनि गरेको छुइनँ, त्यसले गर्दाखेरि मेरो नाम लास्टमा होला भनेर चाहिँ उहाँले लास्टमा खोज्न थाल्नु भएछ। तर अघि मैले छुटाएको कुरा चाहिँ स्वर्गदूतलाई अघि अबु बेन आदमले हिजोको दिनमा मेरो नाम छ कि छैन भनेर चाहिँ प्रभुलाई खोज्न लगाउने कुराहरूमा यसो भनिदिनुहोस् है प्रभुलाई, मैले ठुल्ठुलो काम तपाईँको केही पनि गर्न सकेको छुइनँ, तर एउटा मात्रै कुरा गरेको छु, मैले चाहिँ एक दोस्रोलाई प्रेम गरेको छु, त्यति मात्रै गर्न सकेको छु भनेर चाहिँ प्रभुलाई भनिदिनुहोस् न भनेर चाहिँ उहाँले भनेर पठाउनु भएको रहेछ। र स्वर्गदूत आउनुभयो, पुस्तक उहाँको हातमा दिनुभयो, जीवनको पुस्तक। अनि अबु बेन आदमले सम्झे कि मेरो नाम कहाँ अगाडि होला र भनेर चाहिँ उहाँ पछाडिको उसमा पेजमा जानुभयो र त्यहाँबाट आफ्नो नाम खोज्नु थाल्नुभयो। खोज्दाखेरि नाम उहाँको पिटिकै भेटाइएन। त्यसो गर्दा गर्दै उहाँको पसिना निक्लिन सुरु गर्यो। त्यसो गर्दा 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 उहाँको ढुकढुकी बढ्यो। त्यसो गर्दा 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 एक नम्बर पेजमा आएको त एक नम्बरमै पो उहाँको नाम रहेछ अरे। र माथि इनाम हुने मानिस, माथि इनाम कमाउने मानिस, पहिल्यै नाम लेखिने, जीवनको पुस्तकमा लेखिने मानिसहरूको नाम त त्यो प्रकारको मानिस चाहिँ एक दोस्रोलाई प्रेम गर्ने मान्छे, उहाँ स्वर्गबाट स्वीकार गरिएको व्यक्ति चाहिँ एक दोस्रोलाई प्रेम गरिएको मान्छे भनेर पो उहाँले थाहा गर्नुभएछ। हालेलुया। र प्रभुको प्रिय छोराछोरीहरू, तपाईँले पनि मैले प्रभुको व्यवस्था पुरा गरेको छु कि छुइनँ, जिन्दगी मैले ठिकसँग जिएको छु कि छुइनँ भनेर चाहिँ आफूले आफूलाई जाँच्ने कुराहरूमा चाहिँ तपाईँले एक दोस्रोलाई, प्रभुलाई सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नुभएको छ कि छैन, र तपाईँले एक दोस्रोले एक दोस्रोलाई प्रेम गर्नुभएको छ कि छैन। त्यो न्यानोपनहरू आफूभन्दा माथि अर्थात् ठुलो उमेरको पुरुषलाई बाजेको रूपमा, बाउको रूपमा, दाईको रूपमा हेर्नुभएको छ कि छैन, आफूभन्दा सानो उमेरको पुरुषलाई भाइको रूपमा, छोराको रूपमा, नातिको रूपमा त्यो प्रकारले हेर्नु भएको छ कि छैन? आफूभन्दा ठुलो उमेरको स्त्रीलाई बोजूको यानि हजुरआमाको रूपमा, आमाको रूपमा, दिदीको रूपमा हेर्नुभएको छ कि छैन? आफूभन्दा सानो उमेरको स्त्रीलाई, महिलालाई बहिनीको रूपमा, छोरीको रूपमा, नातिनीको रूपमा त्यो प्रकारले तपाईँले हेर्न सक्नुभएको छ कि छैन? हामीले टोक्ने र भुक्ने प्रकारले त्यो प्रकारले हेरेर गएका छौँ भने हामीले प्रभुलाई चिनेका छैनौँ भनिकन पहिलो यूहन्नाको पुस्तक 4:18 यो स्पष्ट गर्छ। परमेश्वर प्रेम हुनुहुन्छ र एक दोस्रोलाई प्रेम नगर्नेले परमेश्वरलाई चिनेको हुँदैन भनेर चाहिँ त्यहाँ यो स्पष्ट गरिएको छ प्रियहरू। त्यसले गर्दाखेरि यहाँ अबु बेन आदेमले त्यत्रो ठुलो केही गर्न सक्नु भएन। उहाँले प्रभुलाई एउटै मात्र समाचार पठाउनु भयो, मैले जिन्दगीमा धरतीमा त्यत्रो ठुलो काम केही पनि गरेको छु भनेर नभनिदिनुहोस्, गर्न सकेको छुइनँ, तर प्रभुलाई यति मात्रै भनिदिनुहोस्, म एक दोस्रोलाई चाहिँ प्रेम गर्छु, एक दोस्रोको चाहिँ म भलाइ चाहन्छु भन्छ अबु बेन आदेमले प्रभुलाई समाचार यो पठाउनु भयो र जीवनको पुस्तकमा त उहाँको नाम त एक नम्बरमा पो पाइयो। र प्रभु येशूले उहाँले मत्तीको पुस्तक 22:37 र 38 पदमा उहाँले यो स्पष्ट भन्नुभयो कि व्यवस्थाका सबै कुराहरू पुरा चाहिँ, स्वर्गीय कुराहरू पुरा चाहिँ हामीले सारा मनले, सारा प्राणले, सारा शक्तिले प्रभुलाई प्रेम गऱ्यौँ र एक दोस्रोलाई यानि छिमेकीलाई आफूलाई जस्तै प्रेम गऱ्यौँ भने व्यवस्थाका सारा कुराहरू पुरा हुन्छ भनिकन प्रभुले यहाँ भन्नुभएको हो। र प्रियहरू, उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ कि हामीले त्यो प्रेमलाई दाँज्नै सक्दैनौँ, हामीले दाँज्नै सक्दैनौँ। एकपटक प्रभुले मत्तीको पुस्तक 7 अध्यायको 11 पदतिर होला उहाँले भन्नुभयो, तिमीहरू दुष्ट स्वभावका मानिसहरू भए तापनि, पापी स्वभावका मानिसहरू भएर पनि आफ्नो छोराले रोटी माग्यो भने ढुङ्गा दिँदैनौ, माछा माग्यो भने तिमीहरूले सर्प दिँदैनौ यानि बिच्छी दिँदैनौ भने उहाँ स्वर्गमा हुनुहुने असल पिता, धर्मी पिताले त झन् कति बढी गरेर तिमीहरूलाई असल कुरा दिनुहुनेछ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो। र ती कुराहरू त्यो खण्ड मैले पढ्दाखेरि मलाई यही सम्झना आउँदछ, हाम्रो गाउँमा एकजना रामे भन्ने केटा थियो। उसको बुवा सानोमै बितेको थियो, उसको एकल महिला विधुई आमा मात्रै हुनुहुन्थ्यो। यो केटाले नराम्रो स्वभाव लियो, जिन्दगीमा फराकिलो बाटोको स्वभाव लियो। ऊ विश्वासी त थिएन, यद्यपि विश्वासी नभएका मानिसहरू पनि असल स्वभावको पनि मानिसहरू हुन्छ, तर यो व्यक्तिले खराब स्वभाव लियो। ऊ पकेटमार भयो, ऊ रक्सी खान, रक्सी पिउन सुरु गर्यो। उसले पकेट मारेको कारणले गर्दाखेरि धेरैचोटि चौकीमा, हाम्रो गाउँको चौकीमा ऊ पक्राउ पर्यो। उसले धेरैचोटि पिटाइ खायो। उसको एकल महिला आमाले घाँस काटेर, दाउरा काटेर चाहिँ उसलाई पाल्ने गर्थ्यो। ऊ जवान नै भइसकेको थियो, तर पनि ऊ काम गर्दैन थियो। ऊ काम भनेको उसले पकेट मार्न जान्थ्यो र अर्को कुरा चाहिँ मान्छेसँग झगडा गर्थ्यो र मान्छेलाई तथा नाम गाली गर्थ्यो। र उसको बानी बेहोराको कारणले गर्दाखेरि उसको आमाले पनि उहाँको मुख देखाउन नसक्ने अवस्था भयो। बाटोमा हिँड्दाखेरि ऊ त्यो पकेट मारको आमा भनेर चाहिँ त्यस्तो प्रकारको अवस्था भयो र बडो विडम्बना, बडो अप्ठ्यारो परिस्थितिमा उहाँ जिराख्नु भएको थियो। र यो केटालाई खुवाएर पियाएको उसमा ऊ धन्यवादी पनि थिएन। बेलुका आमालाई डङ डङ पिट्थ्यो र कालिएर कराउँथिन् तिनी। गाउँलेहरू उहाँलाई बचाउन जान्थे, तर पनि आमाले मायाको कारणले गर्दाखेरि फेरि छोरा कुट्न दिनुहुन्थेन। र त्यसो गर्दा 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 त गाउँलेहरू पनि अब छोराले आमा कुट्दाखेरि छुटाउन आउन छोडे र यो बडो अप्ठ्यारो प्रकारको अवस्थाहरू थियो। तर पनि यो आमाले त्यो रामेलाई छोड्नु भएन। तर पनि यो प्रकारको अवस्था थियो। छोराको हातको कुटाइ खानु पर्थ्यो, यो पकेटमाराको आमा भनेर चाहिँ भनिएको थियो र सबै परिस्थिति नराम्रो थियो र उहाँको बाँच्ने कुनै आधारै थिएन। यद्यपि यो केटालाई त्यो आमाले छोड्नु भएन, त्यो आमालाई कहिले पनि त्याग्नु भएन र रामे त्यसरी जी नै रह्यो। आमाले दुःख गरी नै राखिन्, कुटाइ पनि खाइराखिन्, कमाएर पनि खुवाइ नै राखिन्, त्यो नराम्रो भनाइ पनि सही नै राखिन्। र एउटा पापी स्वभावको आमाले प्रेम गरेको छोरालाई उहाँले त्याग्न सक्नु भएन, छोड्न सक्नु भएन। र पछि गएर यो रामेलाई टिबी लागेर ऊ त्यो मर्यो। र यहाँ प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 11 पदतिर भन्नुभयो, अर्थात् 7 अध्यायमा भन्नुभयो, तिमीहरू पापी स्वभावको आमा बुवा भएर त छोराछोरीले रोटी माग्दा तिमीहरूले ढुङ्गा दिँदैनौ, माछा माग्दाखेरि तिमीहरूले बिच्छी यानि सर्प दिँदैनौ भने असल पिताले तिमीहरूलाई कति बढी गरेर असल कुराहरू दिनुहुनेछ भनेर चाहिँ स्वर्गीय पिता र यहाँ धरतीमा भएको आमा बुवासँग प्रभु येशूले त्यो समय दाँचेर भन्नुभयो। र कति समय हामी परमेश्वरको प्रेमलाई यस्तो प्रकारले लिइरहेका हुँदछौँ कि हामी कतै हिँड्दै गर्दाखेरि यो उसमा ठेस लाग्यौँ, ढुङ्गामा ठेस लाग्यौँ, ठेस लागेर बुङ्गै केही कुराहरू भनी पठायो विश्वासीले, र त्यो समयदेखि फेरि ला अब मलाई प्रभुले त्यागिसक्नुभयो होला, अब मलाई प्रभुले छोडिसक्नुभयो होला, म त कामै नलाग्ने मान्छे, म त नरकको आगोमा जल्ने खालको मान्छे भनेर त्यही दोष दुष्ट आत्माले जो दोष हालिदिन्छ त्यही दोष लिएर एउटा प्रभुका छोरा एउटा प्रभुको छोरीहरू ओछ्यानमा सुत्दाखेरि पनि त्यही दोषमा पिल्सिएर सुतिराख्नु भएको हुँदछ। हिँड्दाखेरि पनि त्यही दोषमा एकदमै पीडित भएर हिँडिरहेको हुँदछ प्रियहरू। तर परमेश्वरको प्रेम त्यो प्रकारको छैन। एउटा पापी स्वभावको आमाले त्यो रामेलाई कुनै हालतमा त्याग्न सक्नु भएन, कुनै हालतमा छोड्न सक्नु भएन भने हिब्रूको पुस्तक 13 अध्यायको 5 पदको ख खण्डमा परमेश्वरको वचनमा यो भनिएको छ, म तिमीहरूलाई कहिल्यै त्याग्न सक्ने छुइनँ, म तिमीहरूलाई कहिल्यै छोड्न सक्ने छुइनँ। हिब्रूको पुस्तक 13 अध्यायको 5 पदको ख खण्ड उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले त्याग्नु छोड्ने छुइनँ, म तिमीहरूलाई त्याग्ने छुइनँ। प्रियहरू, मैले आफै मनगढन्ती कुराहरू गरेको होइन। पवित्र बाइबलमा यो स्पष्ट ख्रीष्टले तपाईँलाई गर्नुभएको त्यो अगापे प्रेमको विषयमा यही भनिएको छ। उहाँले कुनै हालतमा तपाईँलाई त्याग्न सक्नुहुने छैन, उहाँले तपाईँलाई कुनै हालतमा छोड्न सक्नुहुने छैन। तपाईँलाई त्याग्नको लागि, तपाईँलाई छोड्नको लागि उहाँले उहाँको राज्यमा तपाईँलाई बोलाउनु भएको होइन, तर तपाईँ र उहाँ एउटा परिवार भएर अनन्त राज्यसम्म उहाँ र तपाईँ सँगै जिउनको लागि तपाईँलाई उहाँले बोलाउनु भएको हो। यस्तै प्रकारको सम्बन्धित घटना यूहन्नाको पुस्तक 8 अध्यायमा हामीले एउटा घटना देख्दछौँ। यूहन्नाको पुस्तक 8 अध्यायमा एउटा व्यभिचारी स्त्री रङ्गे हात व्यभिचारमा पक्राउ परेकी थिए र शास्त्री र फरिसीहरू जो व्यक्तिहरू व्यवस्था जान्दथे, व्यवस्था त सुरक्षाको लागि परमेश्वरले दिनुभएको थियो, तर व्यवस्थालाई सुरक्षाको लागि उनीहरूले नलिएर व्यवस्थालाई बन्दुक बनाएर व्यवस्थाबाट मान्छे मार्न सुरु गरेका थिए। र सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा ओर्लिनु भएको समयमा पनि यी मानिसहरू जो व्यवस्था जान्दथे, शास्त्री र फरिसीहरू, यिनीहरूले त्यो व्यवस्थाबाट ती मानिसहरू मार्न सुरु गरेका थिए। तर प्रभुले त सिनाई पर्वतमा व्यवस्था मोसाको हातमा मानिसहरूको सुरक्षाको लागि दिनुभएको थियो। तर विडम्बना, हेलमेट सरकारले मोटरसाइकल चलाउनको लागि, टाउको जोगाउनको लागि, एक्सिडेन्ट हुँदाखेरि टाउको नफुटोस् भनेर टाउकोमा लगाउनको लागि हेलमेट इन्ट्रोड्युस गराइयो।
तर एउटा नजान्ने मान्छेले त हेलमेट लिएर हान हान गरेर त एउटाको टाउको फुटाइदिएछ, अर्कोले त्यो हेलमेट लिएर अर्को टाउको फुटाउनु पो हेलमेट त चलाएको जस्तो नै। व्यवस्थालाई बन्दुक बनाइएको अवस्थाहरू त्यही नै थियो। सिनाई पर्वतको टुप्पामा त प्रभुले 10 आज्ञा मानिसहरूको सुरक्षाको लागि दिनुभएको थियो। तर यहाँ शास्त्री र फरिसीहरूले त जो प्रभुले दिनुभयो त्यो 10 आज्ञालाई त मान्छे मार्ने बन्दुक पो बनाएको थियो। र यही क्रममा यूहन्नाको पुस्तक 8 अध्यायमा यहाँ एउटा व्यभिचारमा एउटा स्त्री पक्राउ परी रङ्गे हात। यहाँ बाउ प्रभु येशू शारीरिक रूपमा सृष्टिकर्ता परमेश्वर शरीरमा त्यहाँ उभिराख्नु भएको छ। यी मानिसहरूले उहाँले नै दिनुभएको व्यवस्थालाई लिएर आएर उहाँलाई टेस्ट गर्दछन्, जाँच्ने क्रम गर्दछन्। र म समयको बचतको लागि सिधै भनिदिनु पर्यो, यहाँ उहाँ भएकोमा ल्याएर चाहिँ उहाँले भन्नुहुन्छ कि यो स्त्री रङ्गे हात व्यभिचारमा पक्राउ परेकी छ र व्यवस्था अनुसार त यसलाई ढुङ्गाले हानेर मार्नुपर्ने, अब तपाईँ के भन्नुहुन्छ भनेर चाहिँ यहाँ यी मानिसहरूले प्रश्न गरिरहेका छन्। र प्रत्युत्तरमा सृष्टिकर्ता परमेश्वर, सर्वज्ञानी परमेश्वरले भन्नुहुन्छ कि व्यवस्था पनि ठिकै छ, तर यो आइमाईलाई बचाउनु प्रेम पनि ठिक छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ कि तिमीहरूमध्ये जो कहिले पनि पाप नगरेको कोही छौ भने ढुङ्गा टिप र यो स्त्रीलाई सबभन्दा पहिला प्रहार गर र मार भनेर चाहिँ भन्नुभयो। अब मान्छे ढुङ्गियो हुन्छ, ढुङ्गा टिप्न तछाड मछाड गर्दै थियो होला। उहाँले फ्याट्टै लेखिहाल्नुभयो यसले यो ठाउँमा पाप गरेको छ भनेर। ढुङ्गा टिप्न जाँदाखेरि त लेखिदिइहाल्नुभयो तल, त्यो मान्छे त तर्सिहाल्यो, त्यहाँबाट टाप ठोकिहाल्यो। अब अर्कोले ढुङ्गा टिप्न तछाड मछाड गर्यो होला, त्यसको विषयमा पनि लेखिदिइहाल्नुभयो त्यसले कहाँ पाप गरेको छ भनेर। त्यहाँ सबैजना भागे, त्यहाँ बसिसक्नु भएन, सबैको कुराहरू नाङ्गो भयो। अनि त्यो अवस्थामा प्रभु र त्यो स्त्री मात्रै बाँकी रहे। र त्यो समयमा प्रभुले त्यो स्त्रीलाई सोध्नुभयो, यूहन्नाको पुस्तक 8 अध्यायको 10 पदमा, ए नारी, तिमीलाई कसैले ढुङ्गाले हानेन भन्दाखेरि त्यो स्त्रीले प्रत्युत्तरमा 11 पदमा तिनले उत्तर दिइन्, त्यसले भनी, प्रभु, कसैले पनि हानेन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर भनेर चाहिँ प्रत्युत्तरमा प्रभु येशूले यहाँ भन्नुभयो, रङ्गे हात व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई यहाँ बाउ, सृष्टिकर्ता बाउ यहाँ उभिराख्नु भएको छ, छोरीलाई यो प्रकारले उहाँले बचाइदिनु भयो। र यो चाहिँ अगापे प्रेम हो। म पनि तिमीलाई दण्ड दिन्न, तर फेरि दोहोऱ्याएर पाप नगर, ममा प्रशस्तै क्षमा छ भनेर उहाँले यो अगापे प्रेम त्यो महिलालाई, त्यो स्त्रीलाई उहाँले यहाँ भन्दै गर्नुभएको। र प्रियहरू, हाम्रो सोचमा प्रभु चाहिँ जहिले पनि एउटा डन्ठा बोकेर बसिराख्नु भएको होला र हामीले केही खराब सोच गर्नु बित्तिकै, केही गल्ती गर्नु बित्तिकै डङ्गै टाउकोमा हानिहाल्नु होला भनेर हामीले प्रभुलाई यो प्रकारले लिएका छौँ। तर प्रभु त्यो प्रकारको हुनुहुन्न। उहाँमा क्षमा छ, उहाँमा प्रेम छ। यहाँ रङ्गे हात व्यभिचारमा पक्रेको स्त्रीलाई उहाँले भन्दै हुनुहुन्छ, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ फेरि पाप नदोहोऱ्याऊ भनेर चाहिँ उहाँले यहाँ भन्दै हुनुहुन्छ। जापानमा एउटा जम्लिया अर्थात् दुईजना जम्लियाहरू रहेछन्। दाजु असल रहेछ, भाइ खराब रहेछ। भाइ व्यभिचार गर्ने, तास जुवा खेल्ने, चोर्ने, झैझगडा गर्ने, यी विभिन्न विभिन्न प्रकारको कुराहरू रहेछ। उनीहरूको अनुहार, उनीहरूको हाइट, सबै कुराहरू जम्लियाको एकै प्रकारको रहेछ। र दाइले धेरैचोटि सम्झाउनु भएछ, भाइ मानेन रहेछ। र एक दिन त साथीहरूसँग मिलेर तास खेल्दै गर्नुभएको रहेछ। तास खेल्दै गर्दाखेरि अर्को साथीले के भनिदियो, उसलाई रिस उठ्यो, उसँग छुरा चुपिरहेछ, चट्टै निकालेर फ्याट्टै हानिदिइहालेछ र त्यो साथीलाई ठहरै मारिदिइहालेछ। ठहरै मारे पछाडि त तुफान भागेर घरतिर आएछ। घरतिर आए पछाडि रक्ताम्य ऊ त्यो मान्छेको रगत लागेको ऊ लगाएर कुदेर आयो। आए पछाडि दाइ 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 मैले मान्छे मारेँ, मलाई बचाऊ दाइ, मलाई बचाऊ भनेर चाहिँ भाइले भनेछ। त्यो तुरुन्तै लुगा फुकाल भनेर चाहिँ दाइले भन्नुभएछ। अनि त्यो भाइ चाहिँ तुरुन्तै लुगा फुकालेछ। अनि दाइले पनि लुगा फुकालेर भाइलाई लगाइदिएछ। भाइको लुगा दाइले लगाएर त्यो खाटमुनि पस भनेर चाहिँ खाटमुनि पसाएछ। खाटमुनि पसेपछि पुलिसहरू पनि आइपुगेर ढोका ढकढकाएछन्। दाइले ढोका उघारिदिनु भएछ। पुलिसहरूले चिनेनन्, यही मान्छे होला भनेर टक्कै समातेर लिएर गयो। उसको विषयमा मुद्दा पर्यो अदालतमा र मुद्दा परिसके पछाडि मुद्दाको लास्ट फैसला हुँदाखेरि उसको धेरै नै क्रिमिनल त्यो रेकर्डहरू भएकोले गर्दाखेरि उसलाई मृत्युदण्ड दिइयो र मृत्युदण्ड दिइयो। तर मृत्युदण्ड पाउने व्यक्ति चाहिँ कानुनले बुझ्न सकेन। निर्दोष व्यक्तिले मृत्युदण्ड पाउँदै थियो, तर दोषी व्यक्ति चाहिँ बाहिर नै स्वतन्त्र नै थियो। र मृत्युदण्ड पाएको अवस्थामा अब उसलाई यो डोरीमा लड्काएर फाँसी दिनको लागि गइरहेको अवस्थामा न्यायाधीशज्यूले उहाँलाई भन्नुभयो, तिम्रो अन्तिम इच्छा के छ, एउटा कुरा भन्न सक्छु भनेर चाहिँ सोध्न हुँदाखेरि मेरो अन्तिम इच्छा चाहिँ मेरो भाइसँग म बोल्न चाहन्छु भनेर चाहिँ भन्नुभयो। र भाइलाई त्यो भिडबाट बोलाइयो। बोलाउँदाखेरि भाइको कानमा खुसुक्कै उहाँले भन्नुभयो, भाइ फेरि यो पाप नदोहोऱ्याऊ है, तिम्रो लागि यसरी मर्दिने अर्को दाइ छैन भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। हालेलुया। र भाइ तिम्रो लागि मरिदिने फेरि अर्को दाइ छैन, अब म त मर्दैछु तिम्रो लागि, अब फेरि तिमीले यो प्रकारको पाप नदोहोऱ्याऊ है भनिकन उनी लड्केर मर्दिए। र प्रियहरू, प्रभु येशूले क्रुसमा म छोराछोरी हो, तिमीहरूलाई यति धेरै प्रेम गर्छु भनेर हात फैलाएर उहाँ मरिदिनु भयो। अब हामीले उहाँलाई पाइसकेर पनि फेरि हामी पाप गर्दै जियौँ भने अर्को येशू ख्रीष्ट मर्नेवाला हुनुहुन्न, अब अर्को दाइ हुनुहुन्न। त्यसले गर्दाखेरि उहाँको अगापे प्रेमलाई हामीले अँगालेर बाँकी जीवन हामीले राम्रोसँगले लिएर जानुपर्छ। आमेन। हाम्रो लागि मरिदिनु हुने अब अर्को येशू मसीह आउनुहुन्न। त्यसले गर्दाखेरि उहाँ तपाईँ र मेरो खातिर उहाँ मरिदिनु भयो क्रुसमा। हामी पापी छँदा छँदै ख्रीष्ट येशू क्रुसमा तपाईँ र मेरो लागि मरिदिनु भयो। प्रियहरू, अब हामी बाँकी जीवन राम्रोसँगले जिउनुपर्छ र जिन्दगी एकपटक मात्रै छ र यो पापी शरीर ओढेको बेला मात्रै हो र त्यो पछि खरबौँ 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 वर्ष जिउनको लागि हामी गइरहेका छौँ। र अहिले परमेश्वरलाई हामीले नदेखेको बेला, उहाँ अदृश्य हुनुभएको बेला हामी ठिक जीवन यो 80-90 वर्ष जिएर हामी अनन्त जीवनमा प्रवेश गर्नुपर्छ। हालेलुया। र उहाँको अगापे प्रेम तपाईँ र मेरो जीवनमा उहाँले गरिसक्नु भएको छ। आउनुहोस् हामी सबैजना उठौँ। हालेलुया।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।